अनि लुच्दै गएर आएको आएकै गर्छ। यो चाहिँ आम्दानीको एकदम राम्रो स्रोत भइरहेछ अहिले भनौँ है। यो तपाईँले एउटा पत्ता मात्रै भाटभटेनीमा किनेर खानुभयो भने 38 रुपियाँ यही एउटा पत्ताको। सर्च गरेर युट्युबमा हेरेरै मात्रै हो। यो बोर्ड एउटै बोर्डबाट मैले लगभग एक लटमा 30-40 हजार 30-40 हजार गरेर 3 लट झिकेँ होला।
एउटै बोटबाट 30-40 हजार।
अब अहिले उ यहाँ जाउँ होइन, त्यहाँको चाहिँ अब 6 फिटको डिस्टेन्समा रोपेको, अब बोट ठुलो हुँदै गएपछि यो ठुलो हुँदै गएपछि झ्यामझ्यामी भइहाल्छ क्या। अब यो चाहिँ अहिले यो मेरो फर्स्ट ट्रायल हो होइन, त्यसको बारेमा चाहिँ मैले अहिले भन्न सकिरहेको छैन।
अँ
अब यो अझै आउँदै जाओस् होइन, अब यसबाट एक्सपिरियन्स हासिल गरौँ। यो चाहिँ मेरो पहिलो हो। पहिला टेस्टिङ पिरियडमा लगाएको थिएँ, तपाईँहरूले पहिला पनि देख्नुभएको थियो नि फल सानो बोटमा फलेको, त्यो चाहिँ टेस्टिङ our थियो क्या मेरो।
हजुर हजुर। अँ हजुर। अँ
त्यो टेस्टिङ पिरियड चाहिँ सकेर त्यसबाट चाहिँ फाइदा हुने रहेछ भन्ने कुरा थाहा पाएपछि मात्रै लगाएको हो यो होइन।
अँ अँ
अब यो एउटा बोट टु अर्को बोट 6 फिटको डिस्टेन्सभन्दा 8 फिटको डिस्टेन्समा छ होइन, र पनि बोट ठुलो हुँदै गएपछि यी यसरी नजिक नजिक भइहाल्यो क्या, नजिक नजिक भइहाल्यो।
अँ अँ
तर यो इनफ हो यसको लागि। यो मेवा चाहिँ अब पहिला पहिला हामीहरूको घरमा त्यो लोकल मेवा रोपेको होइन, त्यो देखेको ठुलो भएपछि मात्रै टुप्पोमा फल्ने, त्यो पनि आफूले खानै नपाउने, चराहरूले खाइदिने होइन।
अँ हजुर हजुर।
अब यो चाहिँ अहिलेको हाइब्रिड भनेको सानै बोटमा फल्ने, फेरि खाँदा पनि मिठो, हेर्दा पनि राम्रो भएको कारणले यो चाहिँ अब हामीसँग त्यो नेपालमा बीज पाउने त कुरै भएन।
अँ अँ हजुर हजुर।
धेरै मान्छेहरूले बाहिर बाहिरबाट ल्याएर रोपेर धेरै मेवा खेती त गरेका छन्, तर एप्रोक्स 80% मेवा चाहिँ सबै इन्डियाबाट भित्रिन्छ क्या नेपालमा।
अँ अँ
20% पनि नेपालले उत्पादन गरेको छैन।
अँ।
अनि यो चाहिँ त मैले सबै कसरी रोप्ने कसरी लाउने भन्ने सबै सर्च गरेर युट्युबमा हेरेरै मात्रै हो गरेको।
भनेपछि त्यसो तपाईँ त एकलव्य पो हुनुभएछ होइन?
हजुर, यहाँ हेर्नु नि फलेको, यो देख्नुभयो,
यो मेवाको चाहिँ जाति के हो?
यो रेड लेडी,
रेड लेडी भन्छ यो।
यो रेड लेडी F1 hybrid हो कि यो चाहिँ।
अँ
अब यो तपाईँको नर्मल हुँदाखेरि पनि, एउटा नर्मल हुँदाखेरि पनि 1.5 केजीको हुन्छ, अनि ठुलो भनेको तपाईँको 5 केजी 6 केजीसम्मको हुन्छ।
अँ। कति वर्षसम्म अब फलिरहेको छ यो एकचोटि?
यो 18 महिना नेट यसले फलेको फलेको गर्दा। यो चाहिँ 2.5 महिना भयो होइन, यो चाहिँ ठक्कै यो 2.5 महिना भयो।
2.5 महिनामा फल दिन थाल्यो।
यो पनि मैले यसले पानी सहन्छ कि सहँदैन भनेर उताको रोप्नुभन्दा पहिलाको रोपेको। यो यहाँ 6-7 बोट छ, यो चाहिँ पहिला रोपेको कि अब यो पिरियडहरूमा चाहिँ कस्तो हुँदो रहेछ त, यो मलले कतिको यसलाई सुट गर्दो रहेछ त भनेर मैले ट्रायलमा गरेको। तर यो राम्रो भएकोले फेरि मैले यता पनि लगाइदिइहालेँ क्या। यो हेर्नुहोस् त है, यो एउटा टु अर्को लगभग 7 देखि 8 फिटको डिस्टेन्समा छ, तर अब यिनीहरू छुनु आँट्यो नि होइन, तर पनि यसलाई चाहिँ डिस्टेन्स भनेको 6 फिट यसलाई इनफ हो क्या।
अँ छुँदाखेरि
डिस्टेन्सले चाहिँ नजिक हुँदाखेरि अक्सिजन खेल्न पाएन, हावा खेल्न पाएन मेन भनेको।
ए अँ
अब यसलाई घाम चाहियो, एकदम प्रचुर मात्रामा मेवालाई घाम चाहियो, अनि घामको साथसाथमा हावा खेल्ने ठाउँ पनि हुनु पर्यो।
अँ हजुर
यो अहिले नाला बनाएको यही लाइनबाट पनि पूर्व पश्चिमबाट हावा खेल्छ होइन, यस्तो त्यही कारणले यस्तो बनाएको।
हजुर। ए भनेपछि यसलाई इनफ स्पेस चाहियो होइन र?
स्पेस भनेको तपाईँ एप्रोक्स 6 फिटदेखि स्ट्यान्डर्ड भनेको 7 फिट 8 फिट, त्यहाँभन्दा धेर चाहिएन एउटा टु अर्को।
त्यसो गर्दै गर्दाखेरि तपाईँको सावर सप र ठ्याक्कै यो एकै ठाउँबाट मिस गर्नुभएको छ नि त यो
यो सावर सप, यो कस्तो भने अब सावर सप र यो चाहिँ 6 मिटरको फरक छ। 6 मिटरको फरकमा चाहिँ यो अहिले बोट सानसानै छ, सावर सपको बोट सानसानै छ, यो बिचको मेरो लाइन त खाली जाने भयो होइन, स्पेस खाली जाने भयो।
सावर सपको स्पेस जग्गालाई।
यो सानो हुँदाखेरि किन अब मेवाले त असर गर्दैन, सबै अब यहाँ सबै अर्ग्यानिक गर्ने भएको कारणले यसमा विषादी नहानेपछि त यसलाई पनि असर भएन। त्यो भएर चाहिँ यो बिचको भागहरूलाई युटिलाइज मल्टी एग्रिकल्चर टाइपले क्या, मल्टिपर्पज टाइपले यो बिचको भागलाई चाहिँ युटिलाइज गरेको।
मल्टी फार्मिङ भनौँ न। ए
भनेपछि पछाडिको समयमा चाहिँ सावर सप ठुलो भइसकेपछि यो मेवा खेती हुँदैन,
मेवा हुँदैन, खेती हुँदैन। अहिले यो सानो बोट भइन्जेल मात्रै हो, यो चाहिँ मल्टिपर्पज क्या, सानो खेत सानो भइन्जेल मात्रै हो। अब यो ठुलो भएपछि फेरि यहाँ लसुन र अदुवा खेती हुन्छ फेरि राम्रो।
अँ।
जो जुन माथि हाइटमा जान्छ
हाइटमा जान्छ, मुनि लसुन र अदुवा खेती एकदम राम्रो हुन्छ। पछि त्यही हो सोच। यहाँ चाहिँ पुरै यो हाम्रो मेरो 1 बिघाभरिमै लसुन र अदुवा र बेसार खेती गर्ने योजना छ, यस पछाडिको योजना चाहिँ।
अदुवा र बेसार। भनेपछि त जो कृषकहरूले सावर सप खेती गरेर पनि जब बिरुवा हुर्किँदैन तबसम्म चाहिँ त्यहाँ भित्रभित्रबाट जस्तै
अरू अरू रोपेर फाइदा उठाउनु पायो।
अरू एकदम अब यहाँ हिजो अस्ति यहाँ अब मैले यतिमा मैले कति मेरो 6 कट्ठा, यति 6 कट्ठामा मैले 2.5 मनमा पनि ज्यादा तोरी फलाएँ होइन। यो त अब 2.5 मनमा पनि ज्यादा 6 कट्ठामा भन्दा मान्छे अचम्मै हुन्छ, तर तोरीको बोट हेर्दै मान्छेहरू छक्कै पर्थ्यो क्या, यो पनि तोरी हो भनेर क्या, यति यतिको हाइटमा होइन तोरी। अनि त्यस्तो अब मसँग अहिले तोरीको मेरो मैले फलाएको तोरीको दानाहरू पनि छ क्या, त्यो तोरी र यहाँ लोकल तोरी यसरी जुदायो भने आधी मात्रै छ क्या, त्यस्तो फलाएको।
त्यस्तो ठुल्ठुलो छ दाना
किनभने सबै अब यहाँ चाहिँ जैविक मल लगाएको, यो उचित जैविक मल लगाएको कारणले नि जैविक मलले चाहिँ यति राम्रो के भन्छ दिइरहेछ क्या फाइदा। तर हाम्रो कृषकहरूलाई चाहिँ के छ भने खालि डिएपी, पोटास, युरियामा मात्रै छन् क्या, त्यसमा मात्रै विश्वास छ, किनभने त्यसले चाहिँ हुलुक्कै भइगयो, चाँडो हुने भयो।
विश्वास त्यसमा मात्रै गरे।
तर त्यस पछाडिको बेफाइदाहरू के के छन् उहाँहरूले याद गर्नुहुन्न क्या। तर अहिले त धेरै किसिमको जैविक मलहरू आएको छ, हामीले अब जमिन बिग्रेको बिग्रेकै छ, उत्पादन छैन होइन, त्यो उत्पादनलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले युरियालाई ब्याक गर्दै जैविकलाई चाहिँ अगाडि लानुपर्छ क्या, अनि अर्ग्यानिक तरिकाले जिउने कोसिस गर्नुपर्छ भन्छु क्या म चाहिँ। 24 घन्टा आएर मसँग सिक्दा पनि हुन्छ, म 24 घन्टा यहीँ हो। मलाई बजारको झ्याङझाङ झुङझुङ मन पर्दैन, एकदम यस्तै एकदम शान्त एकान्त मनपर्छ।
शान्त नेचर तपाईँ लिनुहुन्छ कि?
डेलिभरी चार्ज भनेको उहाँहरूकै हुन्छ, मैले प्याकिङ मेटेरियल पाइप, कालो पाइप लाग्छ होइन, त्यो कालो पाइप र बिरुवाको पैसा लिन्छु।
ए अँ
4वटा बिरुवासम्मको एउटै पाइपले हुन्छ, त्यो एउटा लिए पनि त्यही पाइपको दाम हो, 4वटा लिए पनि त्यही पाइपको दाम हो। बिरुवाको दाम अलग हुन्छ, त्यो प्याकेजिङमा पाइपको मात्रै दाम अलग हुन्छ, किनभने त्यो पाइप त किनेर ल्याउनु पऱ्यो, एकदम सेफ्टीले पुऱ्याउनु पऱ्यो। त्यो चाहिँ नेपालको जुनै पनि कुनामा एकदम सेफ्टीले पुग्छ। एउटा के भन्छ पाइपमा लगभग 4वटा मात्रै जान्छ बिरुवा पनि।
बिरुवा
यो सावर सबको फलको कुराकानी गरौँ न। यो फल चाहिँ अहिले जुन उत्पादन भइरहेछ, तपाईँले त्यो चाहिँ सेल गर्दाखेरि अनलाइनबाटै पठाउनुहुन्छ कि कसैले अर्डर गर्छ कि अथवा तपाईँले बजारतिर दिनुहुन्छ?
यो अनलाइनमा पनि जान्छ, सबै ठाउँ जान्छ कि अनलाइनमैबाट पनि जान्छ। तर अहिले मसँग चाहिँ फल अलिक कम भएको कारणले त्यो अर्डरहरू मैले त्यति लिएको छैन क्या यसको फलको। अहिले चाहिँ फिलहाल पातको मात्रै हो। अब यो यसपाल पुरै फल दाना लागिरहेछ होइन, यो सालको चाहिँ अब 3 देखि 4 महिना बादमा चाहिँ फेरि फलको फेरि त्यसरी दिउँला। अहिले चाहिँ फल मसँग एकदम कम भएको कारणले 2.5 वर्ष भयो।
कम्ती छ होइन। यो 2.5 वर्षको कलामीबाट कि कलामीबाट?
यो कलमीबाट हो, एकदम कलमी, त्यही भएर त फुल्नु पनि थालिसकेको छ होइन, फल्नु पनि थालेको यो सेकेन्ड लट हो। अब यो बोर्ड एउटै बोर्डबाट मैले लगभग एक लटमा 30-40 हजार 30-40 हजार गरेर 3 लट झिकेँ होला।
एउटै बोटबाट 30-40 हजार।
एउटै बोटबाट भनेपछि 2.5 वर्ष मात्रै हुँदैछ यो।
हजुर। अब तपाईँ आफै हेर्नुहोस् न, यो हाँगा देख्नुभयो नि, यहाँदेखि यति सबै छिपेको पत्ता हो नि, छैन नि?
तपाईँले त्यो सबै बेचिसक्नु भएको?
सबै सकेको, यिनीहरू देख्दै हुनुहुन्छ नि, यो सबै बेचिसकेको।
तपाईँ सब बेचिसक्नु भएको?
यो यिनीहरू सबै बेचिसकेको। अब यसो गऱ्यो, अब यहीँ पलाइहाल्यो क्या, यी देख्नुभयो नि, यो पलायो नि, अब यो पलाउँदै गर्छ, यिनीहरू छिपिँदै गर्छ फेरि, त्यो हो क्या।
भनेपछि त यो साबर सापको प्रजाति त जति लुछो त्यति उसले मजाको हुँदो रहेछ है।
हो हो, यहाँ हेर्नुहोस् त, यसो जुम गरेर हेर्नुहोस् त, मैले यहाँदेखि यहाँसम्मको पत्ता चुडेँ नि होइन, यी अर्को मुना आइगयो त्यहीँबाट।
त्यहीँबाट।
अब अहिले यहाँको पत्ता नाङ्गो बनाएँ, यहाँ आइगयो होइन, यो चाहिँ त्यस्तो हो क्या। अब यहाँ आउँदैछ यहाँको लाइनहरूबाट होइन, यी यस्तो हुन्छ। यी अब यहाँ लुछेँ, यहाँबाट आउँदैछ यी, यो यस्तो।
कपाल काटे जस्तो पो हुने रहेछ त होइन?
अनि लुच्दै गएर आएको आएकै गर्छ। यो चाहिँ आम्दानीको एकदम राम्रो स्रोत भइरहेछ अहिले भनौँ है।
बहुआयामिक रहेछ यो।
पातबाटै पैसा पैसा है। जुन पात टिप्यो त्यसको जुन पात बसेको हाँगा लुछेको ठाउँबाट पनि फेरि नयाँ मुना पलाउने रहेछ
पातबाट यो हेर्नुभयो नि, यो तपाईँले एउटा पत्ता मात्रै भाटभटेनीमा किनेर खानुभयो भने 38 रुपियाँ यही एउटा पत्ताको है, एउटा पत्ताको।
एक पत्ताबाट।
यसको एउटा पत्ताको टी ब्याग 105 रुपियाँ छ। अनि तर टी ब्याग, एउटा टी ब्याग एक डोजको लागि 105 रुपियाँ पर्छ, त्यस्तो हो क्या।
एउटा टी ब्याग।
अब किनभने बेनिफिट्स
अझ
आयातित होला नि त फेरि त्यो पनि।
सबै आयो, त्यो चाहिँ सबै विदेशबाट ल्यायो।
अझ त्यो भनेपछि त तपाईँले पात बेच्नुभन्दा टी ब्याग बनाएर बेच्नु हो फाइदा रहेछ त।
अब के अरे हाम्रो फर्मको यो ऊहरू खाली खाली छ, अब भविष्यमा सोच्दै गरौँला त्यसको लागि होइन। अहिले चाहिँ जग्गा पनि मसँग सीमित भएको कारणले मैले हात फैलाउन नसकेको हो।
भने जति सानो बनायो त्यति धेरै महँगो, मूल्यवान।
अहिले चाहिँ हात अलिक सानो सानै छ, किनभने मिल सिल सबै छ मसँग, यसलाई धुलो बनाउने उ गर्ने मिलहरू सबै छ। तर के हो भने मसँग सीमित जग्गा भएको कारणले मैले अहिले यसलाई अगाडि बढाउन नसकेको। कम्तीमा पनि यहाँ मसँग 10 बिघा हुनु हो भने यतिखेर अजङ्ग भइसक्थ्यो कि
घना जङ्गल बनाइसक्नुहुन्थ्यो होइन?
घना भइसक्थ्यो। तर अब ग्राफ्टेड बिरुवामा चाहिँ छिटो बुढो हुने भनेर है, तर तपाईँलाई यति चाहिँ क्लियर भनिदिन्छु, ग्राफ्टेड बिरुवामा मूल जरा हुन्न, साइडबाट जरा निक्लिन्छ, ग्राफ्टेडमा मूल जरा हुन्न। तपाईँलाई उदाहरण दिइहालेँ है मैले, ल सानो यहाँ हेर्नुहोस्, यो यस्तो यसको यो मूल जरा भयो नि, अब यसको यो बिरुवाको यो यस्तो मूल जरा भयो, यिनीहरू शाखा जराहरू भयो नि।
हजुर, यो बिरुवाको
ग्राफ्टेड बिरुवामा यो मूल जरा हुन्न, यो शाखा बिरुवा मात्रै हुन्छ। त्यो शाखा अब ग्राफ्टेडमा चाहिँ फेरि मूल जरा हुन्छ, एयर लेयरिङ बिरुवामा चाहिँ फेरि त्यो मूल जरा हुन्न है। एयर लेयरिङ भनेको त यहाँबाट काटेर यति भागलाई मात्रै निकालेर ल्याउने हो नि त, अनि त्यो त तत्काल फल्ने हो है, तत्काल फल्ने हो। यहाँ एउटा छ फल्नु आँटेको छ, यो हेर्नुहोस् त, यो बाल्टीको यो बिरुवामा यहाँ दाना लाग्दैछ, तर यो सानै बोटमा दाना लागेको हो नि।
यो बाल्टीको
यसको चाहिँ लाइफ लामो नहुनु भन्नुको कारण चाहिँ यहाँ हेर्नु यो हो होइन, यहाँ अब दाना लाग्नु सुरु भइगयो, दुईवटा दाना लागिरहेछ है। यो बोट यत्रै मात्रै छ होइन, यो एयर लेयरिङ बिरुवा हो। तर
यो कति महिना भयो तपाईँले एयर लेयरिङ गर्नुभएको?
यो 4 महिना भयो मैले एयर लेयरिङ गरेर यहाँ रोपेको, तर यी अहिले यी दुईवटा फल यहाँ दाना सानो सानो लागिगयो होइन।
मात्र 4 महिना भयो
यो अब यहाँ पनि यहाँ सुरु भयो, फुटिगयो है। यो चाहिँ के हो भने यसको मूल जरा नभएको कारणले यो चाहिँ छिटो मर्ने काम गर्छ है। यदि यसले जरा पक्रियो र मूल जरा, यसले जरा पक्रियो र यसको लामो हुँदै गयो भने यसले आफै मूल जरा बनाउँछ। मूल जरा बनाएर यदि रह्यो भने यो सेम त्यही अरू रुखहरू जस्तै लामो समय सस्टेन्स गर्छ है। तर अब यसले मूल जरा बनाउन सकेन, यसलाई मलजल पुगेन भने यसले सस्टेन लामो समयमा नगर्ला। तर लामो समयमा भनेको चाहिँ सिडकै बिरुवा।
सिडबाटै है।
हजुर
अब यो गभर्मेन्टबाट नि तपाईँ जस्तो कृषकहरूलाई रेस्पोन्स कस्तो हुन्छ?
हजुर।
सब्सिडी पाउने कुराहरू होला कि के छ?
नेपालमा गभर्मेन्ट भन्नुहुन्छ, यहाँ गभर्मेन्ट त अहिले हो कि भरै हो भइरहेछ होइन, कस्तो कस्तो मान्छेहरूलाई कहाँ कहाँ पुऱ्याइसके। तर के हो भने कृषि क्षेत्रमा चाहिँ गभर्मेन्टको एकदम अवहेलना नै छ क्या, छैन, केही नै छैन भनेको जस्तै हुन्छ। तर यस्तो हो, तर पनि अब मैले चाहिँ नपाएको होइन, मैले पाएकै हो। सानोतिनो चिजहरू नगरबाट पनि अलिअलि पाएँ होइन, हाम्रो पथरी शनिश्चरे नगरपालिकाबाट पनि थोरै बहुत पाएँ।
हजुर
तर हामीले ग्रुपमा लिएको हो क्या, त्यो सिङ्गलमा होइन, ग्रुपमा लिएको हो।
हजुर,
बङ्गुर पालक कृषक समूह भनेर समूह गठन गरेको थियौँ होइन। त्यसमा चाहिँ त्यो समूह चाहिँ मैले नै गठन गरेको हो। तर पनि मैले गठन गरे पनि म त्यसमा के उपाध्यक्ष बसेको थिएँ। अध्यक्ष अर्कै म नभ्याउने कारणले अर्कै हाम्रै टोलीमा एकजनालाई खटाएको थिएँ होइन। अहिले पनि सञ्चालनमै छ। त्यहाँबाट चाहिँ हामीले दुईचोटि भनौँ सब्सिडी पाइयो होइन।
सब्सिडी पाउनु।
तर अनि अर्को भनेको हाम्रो प्रदेश सरकारबाट पनि मैले पाएको थिएँ, तर प्रदेश सरकारलेबाट पाएकोले उल्टै ऋणमै पार्यो भनौँ न। त्यो खाले कृषकलाई झुक्क्याउने काम भयो क्या। 75% अनुदानमा भनेर 42% अनुदान दिएर कृषकलाई उल्टै 58%को लोनमा पारिदिए। अब एउटा गाडी लिँदा 25 लाखको गाडीलाई 9.5 लाख मात्रै दिएपछि 9 लाख 80, 9 लाख त्यस्तै 70-75 हजार दिएपछि बाँकी त 25 लाखमा त 25 लाख त गाडीको मात्रै हो। त्यसलाई बनाउनु यताउता गर्दाखेरि त लगभग 26-27 लाख लाग्छ। बाँकी पैसा सबै आफूले तिर्दाखेरि त कृषक मरिगयो। कि त दिँदै नदिनु कि, 75% भन्ने अनि त्यहाँदेखि लास्टमा 42% दिएर त्यसरी बिजोग बनायो क्या मलाई, हामीलाई भनौँ न त्यो समयको लागि त्यस्तो भएको छ। अब त्यसमा पनि अब धेरै कुराहरू छन्। अब
भनेपछि सरकारको मुख नताक्दा हुने भयो।
ताक्नु कहाँ ताक्नु, बिचरा सरकारहरूसँग छँदै त केही छैन।
लगभग हामी समयको अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर
यो जुन सावर सपको बिरुवा यतिखेरै रोपिन्छ, ठ्याक्कै यो समय यो समुद्रको सतहदेखि कति मिटर माथिको उचाइबाट चाहिँ रोप्न सकिन्छ यो चाहिँ?
हजुर। यो चाहिँ सही क्वेसन गर्नुभयो कि तपाईँले। यो चाहिँ समुद्र सतहदेखि 1200 हाइटसम्म, 1200 है, 1200सम्म हामीले रोप्न सकियो समुद्री सतहदेखि चाहिँ। त्यहाँभन्दा माथि चाहिँ हुँदैन।
1200 1300देखि माथि माथि चाहिँ एकदम यसको मुना यो जाडो महिनामा यो मुना कुहिएर झर्छ क्या चिसोले।
ए चिसोले।
यसले तुसारो सहँदै सहँदैन, तुसारो सहँदैन। यसले लगभग 5 डिग्री भन्छ, तर तुसारो पर्ने ठाउँमा त माइनसमा पनि जान्छ, 1 डिग्री 2 डिग्रीमा मात्रै तुसारो जम्छ, त्यस्तो ठाउँमा चाहिँ हुँदैन। अनि यो हाइएस्ट गर्मी भनेको यसले 36 डिग्री सहन सक्छ, 36 डिग्री मजाले सहन्छ भनेको यो
त्यहाँदेखि माथि नाङ्गो भने पनि यसको पात डढ्ने हुन्छ।
पात अलिकति यो कलिलो पात चाहिँ डढ्छ, डढेको जस्तो हुन्छ, तर फेरि अहिले चाहिँ तत्काल त्यो अवस्था आइपुगेको छैन। 36 त्यही 35-36मै अड्किरहेछ अहिलेको मौसम, नभए पोहोर सालमा चाहिँ निकै पत्ताहरू डढेको थियो क्या मेरो।
भनेपछि जो सानो सानो नयाँ पात आएको हुन्छ कलिलो, तिनीहरू चाहिँ
त्यो पत्ता चाहिँ हल्का टिकटिक हुने डढ्ने टाइपको हुन्छ, अहिले चाहिँ त्यस्तो छैन।
यसलाई रोप्नको लागि चाहिँ माटो विशेष गरेर कस्तो खालको माटो चाहिन्छ यसलाई?
यसको माटो चाहिँ विशेष यसलाई माटोको लागि भन्नुपर्दाखेरि चाहिँ माटो चाहिँ बलौटे माटो अति उत्तम हुन्छ क्या। यो त मेरो त रातो माटो मात्रै हो यहाँ होइन, यो त इँटा भट्टाले निकालेर लगेको माटो हो। यहाँ त 700 ट्र्याक्टर त माटै मात्रै पुगेको छ, मैले नयाँ माटो ल्याएर पुगेको छ।
नयाँ माटो ल्याएर पुर्नु
अनि इच एउटा खाल्टा टु अर्को खाल्टा, एउटा खाल्टा बराबर 4 फिटको चौडाइ 3 फिटको गहिराइ खनेको छु। अनि 4 फिटको चौडाइ 3 फिटको गहिराइमा चाहिँ फेरि मल भरेर रोपेको यो मेरो सबै साउसप, इभन मेवा पनि
मल मुनि छ।
एकदम टोटल्ली मेवा। मेवा चाहिँ लास्टिङको लागि एकदम लङ लास्टिङको लागि मेवा बनाएको हो। कमसेकम पनि 2 रोपनी चाहिँ खाउँ भनेर 2 चोटिसम्म फल्दाखेरि यो चाहिँ 2 रोपनी 2 बाली लगाइन्जेलसम्म चाहिँ यो पनि त्यति ठिक्कको भइराखेको हुन्छ नि त। त्यस पछाडि चाहिँ फेरि साउसुपले बाली मेवालाई हुन दिँदैन, त्यो भएर चाहिँ मैले त्यसलाई 2 वर्षको 2 बालीको लागि तयार गरेको छु। हुस्सुले केही नै गर्दैन। यो रुख बोटानिकल भनौँ वनस्पतिमा रुखहरूमा पर्ने प्रजाति हो कि, यसलाई त्यो हुस्सुको दबाई यस्तो केही केही हान्नु पर्दैन। यो हुस्सुको दबाई हान्ने बित्तिकै केमिकल युज भइगयो क्या। यसलाई केमिकलै युज गर्ने होइन, केमिकल रहित बनाउने हो। यसले चाहिँ भन्छ केमिकल युज गर्दा यसले दिने न्युट्रिसनहरूमा चाहिँ कमी आउँछ, ह्रास आउँछ भन्छ क्या।